This is me, RGB Nihar, reporting once again. Today we are in Krishnasar. This is in Bardiya district and आज चाहिँ हामी अचानकले यो प्लान बनाएको। सो हामीहरूसँग हुनुहुन्छ एकजना wild life photographer home sir. उहाँसँग हामी आजमा चाहिँ कृष्णसारमा फोटो टेक्निकहरूको बारेमा, कसरी वाइल्ड लाइफ फोटोग्राफी गर्ने त्यसको बारेमा सिक्नको लागि आएको छौँ। र अहिले हामी अब फोटोहरू खिच्छौँ, केही भिडियोहरू पनि देखाउँछु। I hope तपाईँलाई यो ब्लग मनपर्छ। Watch this video till end.
Aperture पनि एउटा सर्टन, एक त लामो लेन्स छ होइन, यसको मिनिमम अपर्चर पुरै जुम गऱ्यो भने f/6.3 हुन्छ, होइन, 5.6 हुन्छ, 5.6 हुन्छ होइन, म्याक्सिमम ओपनिङ त्यही हो होइन। अनि हामी f/8मा खिच्छौँ क्या त्यसपछि होइन, f/8मा अलिकति डेप्थ अफ फिल्ड पनि ठिकठाकै हुन्छ। अनि त्यो लेन्सको सार्पनेसको पोइन्टमा चाहिँ नर्मली सबभन्दा बढी सार्प त्यतिमा आउने गर्छ क्या होइन। त्यही भएर त f/8भन्दा बाहेक मैले चेन्जै गर्दैन। भनेपछि गर्न के पर्यो त भन्दाखेरि आइएसओ बढाउनु पर्यो है। आइएसओ इन्क्रिज गर्नको लागि अप्ठ्यारो नमान्नु होला, किनभने हल्लिएको फोटो आउनुभन्दा अलिअलि नोइज भएको फोटो आउनु ठिक हुन्छ कि। अनि म चाहिँ के गर्छु भने मेरो यो यही हो भन्ने होइन है। म चाहिँ के गर्छु भने जस्तै मैले अब यसलाई सेट गर्ने हो भने म्यानुअल उसमा छ होइन, यसलाई अपर्चर f/8मा राख्छु, सटर स्पिड चाहिँ 1000मा राख्छु होइन। अनि त्यसपछि आइएसओ चाहिँ म यसलाई अटो आइएसओ बनाउँछु कि। त्यो भएपछि के हुन्छ भने अपर्चर र सटर स्पिड त्यतिमा राखेर त्यो लाइटको लागि जति सुटेबल हुन्छ अपर्चर त्यतिमा, आइएसओ त्यतिमा पुऱ्याउँछ क्या उसले होइन। त्यसको डाउन साइड चाहिँ के हो भने लाइट अलिअलि कम भयो भने उसले 10,000 12,000 पुऱ्याइदिन्छ आइएसओ होइन। यसमा त 12,000 आइएसओसम्म फोटो राम्रै आउँछ। त्यो तपाईँहरूको क्यामेरामा चाहिँ 12,000 आइएसओमा फोटो हेर्नु हुने नै हुँदैन है। त्यसमा त 2000 2500 आइएसओ कट्यो भने हेर्नु नहुने हुन्छ। त्यसमा चाहिँ के गर्नुपर्छ भने आफूले विचार गरेर राख्नुपर्छ कि यहाँबाट हेर्दाखेरि होइन, हाफ बटन मैले प्रेस गरेँ भने अब जस्तै उसले आइएसओ 640 भनेर देखाइरहेछ, आइएसओ अटो 640 भनेर देखाउँछ कि त्यसमा चाहिँ। अब त्यो क्यामेराको कुरो हो, तपाईँको क्यामेरामा कस्तो हुन्छ होइन, तर त्यसमै सेट गर्नुपर्छ भन्ने छैन। अहिलेलाई चाहिँ तपाईँहरू के गर्नुहोस् भने सबैजना आफ्नो क्यामेरा चाहिँ आइएसओ 800मा सेट गर्नुहोस् होइन, f/8मा सेट गर्नुहोस्। अनि त्यसपछि सटर स्पिड मात्रै चलाउनुहोस् है। आइएसओ 800मा राख्यो भने मोस्ट प्रोबेबली अहिलेको लागि चाहिँ राम्रो एक्सपोजर हुन्छ, राम्रो फास्ट इनफ सटर स्पिड है। त्यो जाम। अनि त्यसपछि अब हेरौँ कता छ, अनि त्यहाँनिर म आफ्नो सर्ट प्लान गर्दाखेरि भन्दाखेरि म भनेरै खिच्छु कि कतिपय चिज चाहिँ त्यहाँनिर गएपछि त्यो झट्ट भइहाल्ने चिज चाहिँ म भन्न थाल्दैन होइन, फटाफट खिचिहाल्छु त्यो, नत्र अरू त्यो प्लान गर्ने सर्ट चाहिँ म तपाईँहरूलाई त्यहाँनिर त्यो भनेरै खिच्छु है। सटर स्पिड चाहिँ एकदम विचार गर्नु है, यो वाइल्ड लाइफमा चाहिँ सटर स्पिड एकदमै इम्पोर्टेन्ट। धेरै जसो सर्ट फोकस नभएर भन्दा हल्लिएर बिग्रेको हुन्छ, हाम्रो क्यामेरा हल्लिएर अथवा त्यो हाम्रो जन्तु हल्लिएर कि ऊ त फास्ट मुभिङ सब्जेक्ट हुन्छ नि त है। जाम अरू कुरो त्यहीँ गरौँ।
Right now again, Always late.
Hello, this is Babita.
She again joined us.
She always late, not you left us.
So हामी अब फेरि चाहिँ बबिता हामीलाई जोइन गरेछन्, कृष्ण सारे म पनि र हामीसँग धेरैजना
Again, I can see my videos on YouTube.
We are returning. हामी चाहिँ फर्किन लाग्छौँ केही सर्ट्सहरू लिएर। हाम्रो टिमहरू पनि फर्किन आएछन् र आजको यो सर्ट भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। Keep like, share and subscribe my channel.